विजयादशमीको शुभकामना दिनुहुन विनम्र अनुरोध गर्दछु।
नवदुर्गाले यहाँहरूको सधैँ रक्षा गरून्।
निर्णय गरिदिनु हुन हामीले सृजनशील बाल क्लबले 3 जना शिक्षक शिक्षिका छनौट गरेका छौँ।
निर्णय हुँदैछ।
यसै गरी कक्षा 2बाट नै छात्रा आयुष्मा तिलिजालाई आफ्ना केही दुई चार शब्दहरू भन्दै।
सबैलाई नमस्कार। मेरो नाम आयुष्मा तिलिजा हो। म कक्षा 2मा पढ्छु। आज म दसैँको शुभकामना दिन चाहन्छु। आउँदै गरेको 2081 सालको बडा दसैँ पावन अवसरमा सम्पूर्ण सर म्याडमहरू, अभिभावकहरू, दाइ दिदीहरू, मेरा सबै साथीहरूमा सुख, शान्ति, प्रगतिको कामना गर्दछु। आयुष्मा तिलिजा, कक्षा 2, रोल नम्बर 1। धन्यवाद।
धन्यवाद कक्षा 2मा अध्ययनरत छात्रा आयुष्मा तिलिजालाई। यसै गरी कक्षा 3बाट विजयदशमीको सबैलाई शुभकामना दिनुहुन निर्मल पुनलाई आमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सभाध्यक्ष महोदय, निर्णायक मण्डल, गुरुवर्ग, सम्पूर्ण शिक्षक शिक्षिका तथा भाइ बहिनीहरूमा हार्दिक नमस्कार। मेरो नाम निर्मल पुन, म कक्षा 3मा पढ्छु। मेरो रोल नम्बर 1 हो। म आज दसैँको शुभकामना दिन गइरहेको छु। हाम्रो घर आँगनमा आउँदै गरेको 2081 सालको विजया दशमीको पावन अवसरमा सम्पूर्ण शिक्षक शिक्षिका तथा विद्यालय परिवार, सम्पूर्ण विद्यार्थी साथीहरू, अभिभावकहरूमा मेरो तर्फदेखि र कक्षा 3का सम्पूर्ण साथीहरू तर्फदेखि र हजुरहरूको सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछौँ र सबैलाई दुर्गा भवानीले रक्षा गरून् भन्ने कामना गर्दछौँ। धन्यवाद।
धन्यवाद कक्षा 3मा अध्ययनरत छात्र निर्मल पुनलाई। त्यसै गरी कक्षा 3बाट नै छात्रा नेहा पूर्जालाई पनि आफ्ना विद्यालय परिवारहरूलाई विजयादशमीको शुभकामना दिनुहुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका सभापति महोदय, निर्णायक मण्डल र मेरा प्यारा प्यारा साथीलाई नमस्कार। मेरो नाम नेहा पुन, म कक्षा 3मा पढ्छु। मेरो रोल नम्बर 2 हो। म आज यहाँहरूमा आउँदै गरेको 2081 सालको पावन अवसरमा म र मेरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना चाहन्छु। धन्यवाद।
धन्यवाद कक्षा 3का छात्रा नेहा पूर्जालाई। त्यसै गरी कक्षा 4बाट शुभकामना दिनुहुन दिप्सम चोचाङ्गीलाई यहाँ उपस्थित हुन विनम्र अनुरोध गर्दछु।
नाम दिप्सन चोचाङ्गी हो। म कक्षा 4 मा पढ्छु। मेरो रोल नम्बर 7 हो। आज म आउँदै गरेको 2081 साल विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण गुरुवर्ग साथै सम्पूर्ण तपाईहरूको परिवारहरू, त्यसै गरी सम्पूर्ण मेरा विद्यार्थी साथीहरू प्रति दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद कक्षा 4 मा अध्ययनरत दिप्सम चोचाङ्गीलाई र त्यसै गरी कक्षा 4बाट नै जेसिका तिलिजालाई छात्राको रूपमा सम्पूर्ण विद्यालय परिवारलाई विजयदशमीको शुभकामना दिनुहुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्ण गुरुवर्ग र उपस्थित सम्पूर्ण मेरा प्यारा विद्यार्थी साथीहरूमा हार्दिक नमस्कार। मेरो नाम नेलिमा तिलिजा पुन हो। म कक्षा 4 मा पढ्छु। मेरो रोल नम्बर 1 हो। आज मिति 2081 साल 6 महिना असोज 16 गतेका दिन यस विद्यालयको बाल क्लबले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्न पाउँदा म धेरै खुसी छु। आउँदै गरेको बडा दसैँमा ठुला बडाको हातबाट टीका आशीर्वाद लिई टीका जमरा लगाई आशीर्वाद लिनुहोला भन्दै म र मेरो कक्षा 4 को सम्पूर्ण विद्यार्थी साथीहरूको तर्फबाट सुस्वास्थ्य, दीर्घायु तथा प्रगतिको कामना व्यक्त गर्दछु। साथै नवदुर्गाले यहाँहरूको सधैँ रक्षा गरून् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कक्षा 4 का छात्रा जेसिका तिलिजालाई। आजको यस कार्यक्रममा सम्पूर्ण विद्यार्थीहरूले पनि भाग लिएर नयाँ ज्ञान पाउनु भएको छ भन्ने आशा गर्दछु। त्यसै गरी म यो माइक्रोफोन यस बाल क्लबको सभाध्यक्ष काजल तिलिजालाई हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद यस सृजनशील बाल क्लबको सचिव लोजिना गर्बुजालाई र यस कार्यक्रमलाई अघि बढाउँदै सम्पूर्ण विद्यार्थी साथीहरूले भाग लिनुभएको र उहाँहरूले आफ्नो प्रतिभा, आफ्नो कला देखाउनको लागि आफ्नो घर घरबाट दसैँ शुभकामना कार्ड निर्माण गरेर ल्याउनु भएको छ, जसमा प्रत्येकले कक्षा 1बाट एक एक गरी आफ्नो कार्डलाई देखाउन विनम्र अनुरोध गर्दछु र त्यसलाई निर्णय गरिदिनु हुन हामीले सृजनशील बाल क्लबले 3 जना शिक्षक शिक्षिका छनौट गरेका छौँ र जसमा विद्यार्थीहरूको प्रतिभा उहाँहरूको कार्डहरूलाई हेरेर सम्पूर्ण शिक्षक शिक्षिकाहरूले त्यसलाई निर्णय गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ र त्यसमा हामीले शिक्षक दिपेन्द्र चापागाई सर र शिक्षिका दुममाया पूजा म्याडम र शिक्षिका लीलकुमारी तिलिजा ज्यूलाई निर्णय गरिदिनु हुन छनौट गरेका छौँ र कक्षा 1बाट प्रत्येकले आफ्ना कार्डहरूलाई देखाइदिनु हुन विनम्र अनुरोध गर्दछौँ र कक्षा 1बाट रोल नम्बर 1ले आफ्नो कार्ड देखाउन हुन विनम्र अनुरोध गर्दछु।
ल नायकले हेर्ने अब।
ल अब एक क्लासको विद्यार्थीहरूले आफ्नो कार्ड देखाउँदैछन्। यहाँबाट छनौट हुन्छ को को चाहिँ अलि उत्कृष्ट छ भन्ने। अब निर्णायकको भूमिका पाइसकेपछि कार्डहरू कलेक्सन हुँदैछ। अहिले कक्षा 1 को थियो भने अहिले कक्षा 2 यहाँ आफ्नो कार्डहरू प्रदर्शन गराइराख्नु भएको छ। अब कक्षा 3 को पालो परेको छ। यहाँ आफ्नो कार्ड प्रदर्शन गराउँदै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। सबैले एकदम राम्रो राम्रो कार्ड बनाएर ल्याउनु भएको छ। यो हाम्रो पहिलो प्रयास हो। पहिलो प्रयासमै पनि यति राम्रो कार्डहरू बनाएर ल्याउनु भएको छ। एकदमै खुसी छौँ हामी। अब पालो रहेको छ कक्षा 4 को विद्यार्थीहरूको कार्ड प्रदर्शन भइरहेको छ। प्रयास राम्रो छ सबैजनाको। नेक्स्ट इयर चाहिँ योभन्दा राम्रो गर्ने छन् भन्ने विश्वास गरेका छौँ हामीले। अब पालो कक्षा 5 को कार्ड प्रदर्शन गराउने। कार्ड प्रदर्शन भइरहेको छ। सबैले राम्रो राम्रो कार्डहरू बनाएर ल्याउनु भइरहेछ। खुसी छौँ हामी सबैजना। यहाँ कक्षा 6 को कार्ड प्रदर्शन भइरहेको छ। हेर्नुहोला दर्शक महानुभावहरू, हजुरहरूले नि कसको कस्तो छ। यहाँ चाहिँ पालो 7 क्लासको परेछ। 7 क्लासमा धेरै विद्यार्थीहरू थिए, तर आज कारणवश उपस्थित हुन सक्नु भएको छैन। दुईजना मात्र उपस्थित हुनुभएको छ। त्यही पनि उहाँहरूको कार्ड पनि हेरिहालौँ न हौ। अब पालो हाम्रो विद्यालयको सिनियर क्लास 8 क्लासको टर्न रहेको छ। यहाँ कार्ड सो गर्ने। एकदमै राम्रो राम्रो कार्डहरू प्रदर्शन भइरहेको छ। पहिलो प्रयास एकदमै राम्रो भइरहेको छ। सबैजनाको एकदम उत्कृष्ट उत्कृष्ट छ। अब पहिलो, द्वितीय, तृतीय चाहिँ एकछिनपछि घोषणा गरिनेछ। अब यहाँ सबैजना विद्यार्थीहरूको कार्ड कलेक्सन भइसकेपछि निर्णयको लागि अब हामी निर्णयको लागि रेडी हुँदैछौँ। अब यहाँ चाहिँ निर्णय हुँदैछ। फर्स्ट, सेकेन्ड, थर्ड छुट्याइसकेपछि यहाँ नाम लेखिँदैछ। तहगत फर्स्ट सेकेन्ड हो, क्लास वाइज होइन। ल अब चाहिँ यो कार्डहरू फाइनलमा पुग्न सफल हुनुभएको छ। उहाँहरूले दोहोऱ्याइ कटाइसक्नु भएको छ नि।
आजको यस बडा दशैं शुभकामना आदान प्रदान तथा शुभकामना कार्ड निर्माण प्रतियोगितामा हामीले निर्णायक मण्डलको भूमिकाबाट तीन तहमा पहिला भनिएको थियो दुई तह, 1 5 अनि 6 1 3 र 4 8 भनिएको थियो। पछि चाहिँ हामी त्यसो गर्दाखेरि 4 5 को लागि चाहिँ थोरै असर पर्ने हुँदा उनीहरूले गरेका प्रतिभाहरू डुब्ने भएको हुँदा हाम्रो निर्णायकै निर्णय अनुसार 1 3 प्रथम द्वितीय तृतीय र 4 5 को पनि प्रथम द्वितीय तृतीय र 6 8 को प्रथम द्वितीय तृतीय गरी एउटा विधा चाहिँ थपिएको छ। जसमध्ये हामीले त्यो विधाको नतिजा सुनाउन गइरहेका छौँ। जसअनुसार निर्णायक मण्डलको तर्फबाट नर्सरी कक्षा 1 देखि 3 सम्मको नतिजा सुनाउन गइरहेको छु, जसमा टिका लगाइदिनु हुनको लागि विद्यालयको प्रधानाध्यापक घनश्याम सरलाई म हार्दिक अनुरोध गर्दछु भने पुरस्कार दिन हुनको लागि सृजनशील बाल क्लबको अध्यक्ष काजल तिलेजालाई म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ताली बजाएर जो कोही आफ्नो प्रतियोगितामा प्रथम द्वितीय र तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ उहाँहरूलाई तालीका साथ सम्मान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र जस अन्तर्गत कक्षा 1 देखि 3 मा तृतीय स्थान हासिल गर्न सफल अथवा तेस्रो स्थानमा आउन सफल छात्रा सीमा पुन, त्यसै गरी सो कार्यक्रममा द्वितीय स्थान हासिल गर्न सफल कक्षा 3 बाट छात्र इस्माइल गर्बुजा, त्यसै गरी कक्षा 1 3 बाट प्रथम स्थान हासिल गर्न सफल छात्रा आयुष्मा तिलिजा। धन्यवाद। त्यसै गरी अबको पुरस्कारमा सरिक भइदिनु हुनका लागि सृजनशील बाल क्लबको सचिव रोजिना गर्बुजालाई म हार्दिक अनुरोध गर्दछु। 4 5 बाट तृतीय स्थान हासिल गर्न सफल छात्र कोष्ठ पूजा, त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल छात्रा तिलिजा, त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल होला प्रथम
4 5।
4 5 बाट प्रथम स्थान हासिल गर्न सफल सञ्जित पुन। पुरस्कार वितरणमै सरिक भइदिनु हुनका लागि निर्णायक मण्डलको तर्फबाट म्याडम लीला पुनलाई म हार्दिक अनुरोध गर्दछु। 6 8 बाट तृतीय स्थान हासिल गर्न सफल को होला? तृतीय स्थान प्राप्त गर्न सफल छात्र सज्जन पुन। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल छात्र होइन छात्र जीविता पुन। त्यसै गरी 6 8बाट प्रथम स्थान हासिल गर्न सफल आजको कार्यक्रमको सभाध्यक्ष काजल तिलिजा। त्यस सँगसँगै कक्षा 1 देखि 8 सम्मको प्रथम द्वितीय तृतीय यहाँ अगाडि आउन हार्दिक अनुरोध गर्दछु।
पुनश्च म मसित सँगै पुनश्च आजको कार्यक्रम सञ्चालक सृजनशील बाल क्लबको सचिवलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद शिक्षक दिपेन्द्र चापागाईज्यूलाई। आज 2081 को विजयदशमीको लागि सब विद्यालयमा उपस्थित सबै विद्यार्थीहरूले आफ्नो प्रतिभा देखाउनु भएको थियो। यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र म आफ्नो स्वयं व्यक्तिगत तर्फबाट सम्पूर्ण विद्यालय परिवार तथा मेरा प्यारा प्यारा साथीभाइहरूलाई विजयदशमीको हार्दिक शुभकामना र उनीहरूको विजयदशमी शुभ र सभ्य रहोस् भन्दै म यो माइक्रोफोन हाम्रो विद्यालयको प्रधानाध्यापक ज्यूलाई हस्तान्तरण गर्दछु। यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यस सृजनशील बाल क्लबको सचिव, आजको कार्यक्रम सञ्चालिका घर आज हामीले हाम्रो यस विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूकै तर्फबाट कार्यक्रम सञ्चालन गर्ने, दसैँको चाहिँ शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राखेका थियौँ। त्यसमा चाहिँ यस विद्यालयमा भएको सृजनशील बाल क्लब एकदम सक्रिय छ। हाम्रो विद्यालयमा रहेको सृजनशील बाल क्लब र त्यो सृजनशील बाल क्लबले आयोजना गरेको यस दसैँ विजयादशमी शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, सृजनशील बाल क्लबका अध्यक्षज्यू, साथै यस विद्यालयका मेरा सम्पूर्ण शिक्षक शिक्षिका स्टाफ साथीहरू, यहाँ उपस्थित हुनुभएका अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पनि सक्रियता गराउनुपर्छ, उनीहरूको प्रतिभा पहिचान गर्नुपर्छ, उनीहरूमा पनि हरेक प्रतिभा हुन्छ, उनीहरूमा लुकेको प्रतिभालाई बाहिर ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ आज जुन बाल क्लबले एकदम सराहनीय काम गरेर उत्कृष्ट प्रदर्शन गरेर उच्च राम्रो छवि यहाँ प्रदर्शन गरेको छ। उनीहरूको भूमिका, उनीहरूको काम गराई, उनीहरूको चाहिँ विद्यार्थीहरूको अनुशासन राखाइ सबै एकदम सराहनीय छ। त्यसको लागि विद्यालय परिवारको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र साथसाथै हामी आम नेपालीहरूको महान चाड विजयादशमी 2081 को पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, यस विद्यालयसँग सरोकार राख्ने शिक्षाविदहरू, सरोकारवाला सम्पूर्ण महानुभावहरू, साथै आम नेपालीमा विजयादशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको उन्नति प्रगति होस्, नवदुर्गा भवानीले सबैको रक्षा गरून्, सबैको चाहिँ कल्याण होस्, उत्तरोत्तर प्रगति होस्, सबैलाई विजया दशमीमा लक्ष्मीको कृपा, देवी भगवतीको कृपा रहिरहोस् भन्दै विद्यालयको तर्फबाट सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण आम नेपालीहरूमा शुभकामना दिँदै, विजयादशमीको शुभकामना दिँदै बिदा हुन्छ। धन्यवाद, नमस्कार।
धन्यवाद प्रधानाध्यापक। र आजको कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ र आज हामी यस सृजनशील बाल क्लबले यस कार्यक्रम आयोजना गर्दाखेरि आजको कार्यक्रम यति सुन्दर र भव्य हुन्छ भन्ने हामीले अनुमान गरेका थिएनौँ। हामीले त मात्र यस कार्यक्रमलाई साधारण तरिकाले बनाउने सोचेका थियौँ, तर आजको यस कार्यक्रम हामीले सोचेभन्दा बढी नै रमणीय भएको छ र आशा छ यस कार्यक्रम हामी विद्यार्थी परिवारको लागि एकदमै अविस्मरणीय हुनेछ र
यस सृजनशील बाल क्लबले यस्ता अन्य कार्यक्रमहरू पनि आयोजना गर्दै जानेछौँ र आउँदै गरेको 2081 सालको बडा दसैँको पावन अवसरमा म बाल क्लब सृजनशील बाल क्लबको अध्यक्षको तर्फबाट र कक्षा 8 को रोल नम्बर 1 बालक शिक्षकको तर्फबाट सम्पूर्ण साथीभाइहरू र शिक्षक शिक्षिकाहरू सबैलाई दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दछु र सम्पूर्णमा दुर्गा भगवानले राज गरून्। ह्याप्पी दसैँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। आजको यस कार्यक्रम समाप्त गर्दछु।
धन्यवाद। र सभाध्यक्षले भने जस्तै आजको कार्यक्रम सोचेभन्दा सृजनशील बाल क्लबले सोचेभन्दा धेरै पृथक बनेको छ, धेरै उत्साहपूर्वक सहभागिता भएको छ र हामीले पनि सृजनशील बाल क्लबलाई हिजो मात्रै जिम्मेवारी दिँदा आज यसरी सम्पन्न यति राम्रो तरिकाले, यसरी व्यवस्थित तरिकाले सम्पन्न गर्न सक्छन् होला भन्ने हामीले सोचेका थिएनौँ। तैपनि उहाँहरूले गृह कार्य, राम्रो गृह कार्य गरेर धेरै सफलताका साथ कार्यक्रम सम्पन्न गर्नुभएकोमा पदाधिकारी, सम्पूर्ण पदाधिकारी सँगसँगै आजको यस कार्यक्रमको सञ्चालक सचिव लोजिना गौबुजाको प्रस्तुति धेरै सराहनीय भएको हुँदा उनलाई विद्यालयको तर्फबाट फुल र टिका र एउटा कपीले सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। उनको कार्यक्रम सञ्चालक आजको उनको पहिलो प्रयास हो, तैपनि पहिलो प्रयासमै उनले धेरै राम्रो आफ्नो गृह कार्य धेरै राम्रो गरेर कार्यक्रमलाई सम्पन्न गरेको हुँदा उनलाई म त्यो सराहनीय कामको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसै गरी आफूमा भएका जिम्मेवारीहरू यस्तै गरी सहर्ष जो कोहीले पनि जहाँसुकै जो कोही होला हामीलाई दिएका जिम्मेवारीहरू यसरी नै हामी पुरा गर्नेछौँ भन्दै आजको हाम्रो यस शुभकामना आदान प्रदान कार्यक्रम यहीँ अन्त्य भएको, विद्यालयको तर्फबाट पनि अन्त्य भएको घोषणा गर्दै मिठाई बाँड्ने कार्यक्रम रहेको छ। हामी मिठाई कार्यक्रममा म्युजिकसँगै गीत लगाउनेछौँ, गीतमा नाच्दै मिठाई खाँदै गर्नेछौँ है त।
आज हाम्रो विद्यालयमा यो सालको बडा दसैँको बिदा चाहिँ भोलि हुँदैछ, भोलिबाट हुँदैछ। त्यही कारणले आज हाम्रो स्कुलमा बाल क्लबले, स्कुलमा रहेको बाल क्लबले दसैँको शुभकामना आदान प्रदान कार्यक्रममा आयोजना गरेको थियो, जहाँ चाहिँ आजको कार्यक्रम एकदम रमाइलो साथ समापन भएको हजुरहरूले थाहा नै देखि नै सक्नुभएको छ। अब यहाँ मिठाई छोप्ने प्रतियोगितालाई are you ready guys? ल अब मिठाई छोप्न ल सबै जाऊ, यता जाऊ जाऊ जाऊ, आउट जाऊ ल। ल अब दसैँको जाऊ न, जाऊ न सबै, आच्छा सबै जाऊ न। अब यहाँ चाहिँ मिठाई छोप्ने प्रतियोगिता जसले धेरै छोप्छ। यस्तो रमाइलो गर्दै आजको कार्यक्रम नै समापन भइसकेको छ। अब फेरि अर्को पटक नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मेरो पुराना पुराना भिडियोहरू हेरेर मनोरञ्जन लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनालाई अन्त्यमा सबैजनालाई हिन्दूहरूको महान पर्व बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न